र दर्शकहरू, म चाहिँ अब इटहरी चोकतिर गइरहेको छु। पूर्वको एउटा इटहरी भनेको मुटु नै मानिन्छ इटहरी चोकबाट। इटहरी चोकबाट चाहिँ चारैतिर जान सकिन्छ। इटहरी चोकबाट चाहिँ तपाईँको पूर्वतिर लाग्यो भने नेपालको हाम्रो अन्तिम जिल्ला झापा काँगडीभित्रसम्म पुग्न सकिन्छ। उत्तरतिर लाग्यो भने धरान, धनकुटा, सङ्खुवासभा, भोजपुरतिर जान सकिन्छ भने उत्तरबाट चाहिँ चारवटा जिल्ला जान सकिन्छ। दक्षिणतिर लाग्यो भने चाहिँ नगरकोट र नगरकोट सहरसम्म जान सकिन्छ। इन्डियाको बोर्डर जान सकिन्छ, जोगबुनीसम्म। जोगबुनी भनेको इन्डियाको हाम्रो जोगबुनी भनेको इन्डियाको हाम्रो छिमेकी बजार जस्तै हो। यहाँ चाहिँ हरेक चाड बादमा चाहिँ जतिखेर पनि त्यो गइरहेको हुन्छ, त्यो मान्छेहरूको हरेक चाडबाडमा किनबेच गर्नु। किनबेच भन्दै पनि हरेक सामान चाहिँ अलिक सस्तो मूल्यमा पाइन्छ। जोगबुनीमा त नेपाली पैसा पनि चल्नु भएको भएर चाहिँ यहाँ मान्छेले बढी चाहिँ आउजाउ गर्ने गर्छ। र पश्चिमतिर लाग्यो भने चाहिँ इटहरी चोकबाट तपाईँको काठमाडौँ राजधानीदेखि विदेशी जिल्ला जान सकिन्छ। इटहरी चोकबाट। इटहरी चोक भनेको एउटा पूर्वको मुटु नै मानिन्छ। तपाईँले थोरै बेला इटहरी चोकको चाहिँ जानकारी गराउनेछु। इटहरी चोक आइपुग्नु आएको छ। इटहरी चोकको केही तपाईँहरूलाई दृश्य देखाएर देखाउने जाम छैन। यो चोक भनेको चाहिँ ट्राफिक जाम हुने चोक होइन। चारतिर गाडी जाने भनेको ट्राफिक जाम हुने त्यो जाम। त्यो जाम छ। काठमाडौँ भ्याइरहेको जाम भएर आउँछ इटहरी चोकमा। पानी परिरहेको छ। पानी चाहिँ नेपालमा धेरै अधिक परिरहेको छ। उदयपुर पानी परिरहेको छ। इटहरी चोकै आइपुगिसकेको छ। इटहरी चोक भनेको चाहिँ अहिले चाहिँ हामी इटहरीबाट पश्चिमतिर लाग्यो। अब यहाँबाट चाहिँ दाहिने लाग्यौँ। दाहिने भनेको चाहिँ इटहरीको चाहिँ कान्ति चोक भन्छ यसलाई। कान्ति चोक भनेको चाहिँ सबैले चिन्छ। कान्ति चोकबाट प्रायः सबै यो चिया गाडीहरू चाहिँ काठमाडौँ जाने चाहिँ यहीँबाट अहिले देखिरहेको छ गाडी। यो काठमाडौँबाट आएको गाडीहरू, काठमाडौँबाट काँगडीभिट्टा गाडीहरू। यो बाटो चाहिँ सबै मध्यम गाडी चाहिँ हिँड्ने गर्छ। यो बाटो चाहिँ सिधै सिधा पर्ने भएको हुँदैन माथिको बाटो। यो बाटोबाट चाहिँ शान्ति चोक, नरेवा, चत्तारा हुँदै, मिसन चत्तारा हुँदै बेल्टार गाईघाट हुँदै सिधै घिमान निस्किन्छ यो बाटो। सोझो भएर यो बाटो चाहिँ धेरै गाडी चाहिँ यो बाटो गइरहेको छ। यो बाटो चाहिँ तलको भन्दा धेरै सोझो पर्ने भएर सबैले यो बाटो हिँड्ने गर्छ। अनि हामी कान्ति चोकबाट दाहिने लाग्यौँ। कान्ति चोक भनेपछि प्रायः सबैले चिन्छ यो बाटो।
यो चाहिँ चताराबाट चाहिँ तर्ने सप्तकोशी पुल हो। अनि पानीको बहाव पनि धेरै बढिया छ सप्तकोशीको। यो चाहिँ माथि चताराबाट चाहिँ तर्ने सप्तकोशी पुल हो। कतिपय दर्शकहरू यो पुल तरिसक्नु भयो होला, कतिले चाहिँ तर्नु भएको छैन होला यो पुलबाट। ठुलो गाडीहरू तर धारदाबाटै तर्छ, यो सानो गाडी चाहिँ यो पुलबाट चाहिँ तर्ने भएको छ। छोटो चाहिँ भिडियो देखाएर मैले पुलको बारेमा। यो धरतीको पहिलो तीर्थस्थल भनेको नि 12 क्षेत्र धाम भने यो गेट देखाएको छ। यो 12 क्षेत्र धाम, यो 12 क्षेत्र जाने गेट हो यो। योबाट चाहिँ दर्शकहरू अहिले चाहिँ हामी यो सप्तकोशीको पुलमा छौँ। यो पुल चाहिँ चताराबाट चाहिँ तर्ने यो पुल हो, तर भारदाको पुल होइन, यो चाहिँ चताराबाट तर्ने पुल। यहाँबाट चाहिँ गाडी चाहिँ सानो गाडी चाहिँ माइक्रोहरू सबै यहाँबाट हिँड्छ। यहाँबाट चाहिँ बेल्टार, गाईघाट, कटारी हुँदै विमान निस्केर चाहिँ गाडी चाहिँ काठमाडौँ जान्छ यो बाटो। अहिले चाहिँ तपाईँलाई सप्तकोशी पानीको बहाव धेरै बढिया देखाएर चाहिँ पानी अहिले चाहिँ माथितिर चाहिँ पानी परेर ठुलो बाढी आएको देखिरहेको हुन्छ तपाईँहरूले। पानीको बहाव धेरै ठुलो छ। यहाँ चाहिँ 7वटा कोसी मिसिएर चाहिँ सप्तकोशी भनिएको हो। यो यहाँ चाहिँ माथि, यो माथि चाहिँ माथि देखियो त्यहाँ तिनको छ। यो यता बायाँ साइड र दाहिने साइड यो चाहिँ यहाँ दोभानमा जोडिएको छ। यो माथितिर चाहिँ यो के अरे दुधकोसी, तामाकोसी, भोटेकोसी, लिखु यो सबै चाहिँ यहाँ मिसिएर चाहिँ माथिबाट बगेर आएर यो तल चाहिँ मिसिएर चाहिँ यसलाई सप्त। यो माथि बादल देखिएको मुनि सिधै जक्सन हो। मेरो बायाँ साइडतिर चाहिँ उताबाट चाहिँ दुधकोसी र तामाकोसी, भोटेकोसी मिसेर आएको हुन्छ। यो दाहिने साइडतिर चाहिँ लिखुहरू चाहिँ मिलेर आएर चाहिँ यहाँ मिसिएर आएको हुन्छ। त्यही भएर यसलाई चाहिँ सप्तकोशी भन्ने गरिएको छ। ल दर्शकहरू तपाईँलाई ठाउँ ठाउँमा क्लिप देखाउँदै गरेको छु। यो सप्तकोशीको चाहिँ तपाईँलाई अहिले चाहिँ यति नै देखाएँ। हस्, धन्यवाद।
तपाईँले देखिरहनु शालिग चाहिँ नारद मुनि पुङ राईको शालिग हो। यो शालिग हो, लेखिरहेको छ। पहिलाको वन मन्त्री, पञ्चायतकालमा चाहिँ वन मन्त्री हुनुहुन्थ्यो। यो चाहिँ बर्खा बर्खेधारा भन्छ। यो लामा खोला पुल आयो। यो लामा खोला पुल नहुँदा पहिला सकस हुन्छ बर्खामा चाहिँ। लामा खोला पुल लम्बाइ 80 मिटर रहेको यो लामा खोला पुलको अहिले पनि बाढी आएर तर पनि यो पुल नहुँदाखेरि चाहिँ धेरै समस्या हुन्छ यो बाइक सार्नलाई, बोकेको पान्थेहरू उधिने बाइक सार्दाखेरि समस्या थियो। ल दर्शकवृन्दहरू, घर आइपुग्यो। इटहरीबाट चाहिँ हिँडेको, पानी परेर चाहिँ पानी परेर घोडा समोसा घर आइपुग्यो। दर्शकवृन्द घर आइपुग्यो। अब कसले कहाँ कहाँबाट हेर्दै हुन्छ। ल दर्शकवृन्द, घर आइसकेको छु। अब कहाँ कहाँबाट तपाईँहरू हेर्दै हुन्छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो चाहिँ अब यहीँ आएर बिटबाट अथवा अन्त्य गर्न चाहन्छु। यति भन्दै भिडियो चाहिँ यहाँ अन्त्य गरेँ। मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुन्छ, तपाईँ लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो सन्देश चन्द्र राई युट्युब च्यानल रहेछ, तपाईँ सर्च गरेर हेर्न सक्नुहुन्छ। यति भन्दै अन्त्य गर्न चाहन्छु।